यतिखेर रवि लामिछानेले गर्नुभएको कामको लागि सल्युट गर्नुपर्छ। तर एउटा प्रसङ्ग जस्तो अहिले कैलाश सिरोहीलाई पक्राउ गर्दै गर्दाखेरि धेरै कुरा कहाँ आयो, रवि लामिछानेमाथि ठोकियो। हरि उदासी होइन, यस्ता व्यक्तिहरू पक्राउ पर्नुपर्छ नि, किन पर्नुपर्ने?
हो,
एकदम स्योर, यो जे भएको छ राम्रो भएको छ, धेरै अगाडिदेखि पर्नुपर्ने। अहिले उनका जुन बाउ अङ्गीकृत नागरिकता पाएका व्यक्तिको कसरी चाहिँ ऊ भयो भनेको, फेरि डबल डबल वंशज कसरी भयो भनेको, नागरिकता दिने को त्यति बेलाका सिफारिस गर्ने वडा अध्यक्ष को, गृहमन्त्री को, होइन सिडिओ को, ताना यिनीहरूलाई पनि।
वंशज हो, हो, आज थाहा पाउनु पर्यो। हो,
अब कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष नै भिआइपी बन्दो रहेछ नि त यहाँ त। भनेपछि नेताहरू त छोडिदिनुहोस् त आकाश।
हेर्नु त हामी
तपाईँ हामी जेल बस्यो भने उपियाँ लाग्ने ठाउँमा चाहिँ उडुस लाग्ने ठाउँमा गएर कोचिनु पर्ने, यिनीहरू चाहिँ भने हस्पिटल भर्ना भइहाल्नु पर्ने।
खोजिनु पर्ने।
भन्नुहोस् मलाई जवाब।
इन्डियाबाट आउनु भएको थाहा छ त हामीलाई, सबैले भनिराख्नु भएको छ।
हो भनेपछि इन्डियाबाट आएको व्यक्तिलाई अहिले वंशजको आधारमा कुन ढङ्गले नागरिकता दियो, बङ्गारा फुसाउनु पर्यो, बङ्गारा फुसाउनु पर्यो, बङ्गारा फुसाउनु होइन।
फेरि बङ्गारा फुसाउनु पर्ने, कति बङ्गारा फुसाउने हो?
हँसेर आउँछ तिमी हाँसिदिए हिमाल झैँ, तिमी हाँसिदिए हिमाल झैँ, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ए
तपाईँ गाउँमा एकदमै घुम्न जानुहुन्छ है?
एकदम रमाइलो छ। किनभनेदेखि हुन त जस्तो भन्नु न कतिपयलाई थाहा चाहिँ भन्छन् होइन, अब म यो भन्छ नि मकैको घोगा देख्दा पनि ओ के हो यो होइन, गाउँको बाला चाहिँ के हो यो भन्छन् नि, अब हिँड्नु न यस्तो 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 गरेर यस्तो होइन। तर त्यो चाहिँ हुन्न, म काठमाडौँमा जन्मेको मान्छे, मलाई गाउँ सहर होइन, गाउँ घर, अब कोदो मकै धान गहुँ सबै थाहा छ। तर यहाँ चाहिँ अलिकति नाटक गर्छन्। हिजोको चप्पल पड्काएर आउनेहरू आज रातारात नेता भएका छन्, कोही मन्त्री भएका छन्, कोही प्रधानमन्त्री भएका छन् होइन, कोही अब छन् होइन। तिनीहरूले हो कि नक्कल र नाटक गर्ने?
तर हरि उदासी पनि यहाँ नक्कल नाटक गरिरहेको छन् हो।
कसले भनेको कहाँनिर फ्याट्टै भन्नु न, यहाँनिर भन्नु।
तपाईँले सिरियलमा काम गर्नुहुन्छ नि त होइन, त्यही भएर।
त्यो चाहिँ वास्तवमा के छ भनेदेखि अब सिरियल कुरा गरिहाल्नुभयो, पछिल्लो समय लकडाउन पछाडि मैले सिरियलमा काम गर्न थालेँ। अहिले लट्टे दाई, तपाईँहरू हेर्न नछुटाउनु होला, लट्टे दाई ऐतिहासिक टेलिचलचित्रमा भित्र पर्छ। नक्कल भनेको त त्यही त हो नि, जस्तो नक्कल जस्तो यहाँ धेरै छन् नि त, अब नेता अभिनेता भनेका त एउटै एउटै पाटो हुन्। अनि नेताले भ्रष्टाचार गर्छ, अभिनेताले बिचरा मर्ने बेला औषधि उपचार गर्ने पैसा पनि हुँदैन। जीवनभर यही हो, राष्ट्र सेवामै हो। कोही राष्ट्रलाई दोहन गर्ने हुन्छन्, हामी राष्ट्रलाई योगदान गर्ने भित्र पर्छौँ। त्यस कारणले नक्कल स्वाभाविक हो।
त्यसो भए अलिकति राजनीतिक विषयतिर जाउँ सर होइन।
जाउँ,
अहिले चाहिँ थाहा छँदैछ तपाईँलाई, संसदमा जहिले पनि लफडा नभएको त ठाउँै हुँदैन होइन, जहिले पनि लफडा त लफडा भएकै छ है।
हो भएकै छ
तपाईँले देखिराख्नु भएको छ, रवि लामिछाने भिएस गगन थापा होइन, अनि त्यसै गरेर अरू थुप्रै हुनुहुन्छ।
गगन थापा थुप्रै छ कुरा फ्याट्टै काटेर मैले के बोल्न मन लाग्यो भने त्यो संसदमा अथवा सदनभित्र होइन, तपाईँ म एउटा नेता भएँ, म जितेर गएँ, म प्रतिनिधि भएर गएँ होइन, त्यो गइसकेको प्रतिनिधि पात्रले होइन जनताको दुःख पीर अथवा त्यहाँको समस्या, आफ्नो ठाउँको समस्या, विकास कसरी गर्ने, विकासका कुराहरू यहाँनिर समस्या छ भनेर त्यो कुरा राख्ने कि कुटाकुट गर्ने हो? कोहीले बाख्रा बनाएको छ, कोहीले के बनाएको छ, कोहीले कहाँ बनाएको छ, के हो यो? त्यहाँ गएर होइन,
तपाईँ बाख्राको सपोर्टमा हो कि तपाईँ चाहिँ रुखको सपोर्टमा हो?
बाख्रा सपोर्ट त बोकाले गर्छ भाइ, मैले गर्ने होइन, मैले बोकाले गर्छ, बोकातिर जाउँ।
तपाईँले होइन, तपाईँ बोका होइन?
म कहाँ बोका हो तर होइन, फेरि बोका यसको अर्थ फेरि नामर्द छ क्या, हरिले नभन्नु होइन, होइन, तर त्यो पशुरूपी बोका होइन म, होइन, फेरि मानवरूपी बोका पनि होइन, फेरि मानव फेरि अर्कै अर्थ लाग्ला।
ल हेर्नु सोध्छ नि,
त्यसर्थ किन म लोग्ने मान्छे हुँ, मर्द हुँ होइन, मर्द नामर्द होइन, बस यति हो, त्यति हो,
नामर्द होइन होइन। त्यो कुरा बुझेपछि अब पक्कै पनि दर्शकले अब बुझ्नुहुन्छ अब तपाईँलाई होइन।
बुझ्नु पर्ला होइन।
के तपाईँ खासमा चाहिँ काङ्ग्रेसको सपोर्टमा हो कि राष्ट्रिय स्वतन्त्रको सपोर्टमा?
म यस्तो छ, जस्तो जसले राम्रो काम गर्छ यो देशमा, म एउटा स्वतन्त्र व्यक्ति हो होइन, स्वतन्त्र पनि महास्वतन्त्र। अब कतिपय स्वतन्त्र आएका छन्, अब आफ्नै काम गरिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि पृथक म अलग्गै बसेको छु। म एउटा यो देशको एउटा नागरिक हो, नागरिक हो होइन।
त्यसको मतलब रवि लामिछाने तपाईँले धक्का दिनुभयो?
जस्तो कसैलाई धक्का गर्ने, कसैलाई मुक्का हान्ने भन्दा पनि जसले राम्रो काम गर्छ, यतिखेर रवि लामिछानेले गर्नुभएको कामको लागि सल्युट गर्नुपर्छ। तर एउटा प्रसङ्ग जस्तो अहिले कैलाश सिरोहीलाई पक्राउ गर्दै गर्दाखेरि धेरै कुरा कहाँ आयो, रवि लामिछानेमाथि ठोकियो। यो चाहिँ रिस साध्नको लागि, द्वेष साध्नको लागि, प्रतिशोधको लागि भनेर आएको छ नि, त्यो बिल्कुल द्याट्स रङ, रङ हो।
रङ हो, सही चाहिँ के हो?
किन भन्नु छ भनेदेखि सुन्नुहोस्, म भन्छु, यदि गृहमन्त्री रवि लामिछाने नभएको भए पनि, अरू नै गृहमन्त्री भएको भए पनि कैलाश सिरोही पक्राउ पर्नुपर्ने थियो, पक्राउ पर्थे नै, बुझ्नु भएन। र अर्को कुरा सुन्नुहोस्, सुन्नुहोस्,
ए भनेपछि हरि उदासी कैलाश सिरुवा पक्राउ पर्दा चाहिँ खुसी छन्।
को हरि उदासी होइन, यस्ता व्यक्तिहरू पक्का पर्नुपर्छ नि, किन पर्नुपर्ने?
हरि उदासी हो।
एकदम स्योर, यो जे भएको छ राम्रो भएको छ, धेरै अगाडिदेखि पर्नुपर्ने, अहिले ढिला भयो। र अर्को कुरो सुन्नुहोस् सुन्नु सुन्नु होइन, यो पनि भन्छु म, यो पनि भन्छु, सुन्नुहोस्, यो पनि भन्छु म।
तर जनकपुरमा तपाईँलाई थाहा छ नि हस्पिटलमा के भइरहेछ होइन? कैलाश सिरुवाको अवस्था कस्तो छ अहिले?
अब तपाईँ के छ भने कैलाश सिरोहिया अहिले चाहिँ तपाईँको एउटा तेली थर गरेका व्यक्तिको नाउँमा नम्बर भएको एउटा होइन, तिनवटा नागरिकता भएको भन्ने छ। नागरिकताको विषयमा तपाईँ के हुन्छ भन्नुहुन्छ भनेदेखि कुनै पनि राष्ट्रको नागरिकता लिनलाई आफूले त्यो राष्ट्रको नागरिकता त्याग्नुपर्ने हुन्छ। उनका जुन बाउ अङ्गीकृत नागरिकता पाएका व्यक्तिको कसरी चाहिँ ऊ भयो भनेको, फेरि डबल डबल वंशज कसरी भयो भनेको, तपाईँ हामी नागरिकता लिन जानु पर्ने, तपाईँले भोग्नु भएको छैन?
वंश
भोग्नु भएको छ नि?
भोगेको छ, भोगेको छ।
आम्मामा कति लफडा छ कति अहिले त आएर पछि
तपाईँको हेर्नुहोस्, हाम्रो त मेरो त झन् हेर्नुहोस्, कोही उपाध्याय छ, कोही शर्मा छ, कोही नेपाल छ, हेर्नुहोस्, कोही आचार्य छ, ल हेर्नुहोस् त यस्तोमा कस्तो लफडा हुन्छ।
हो हो ल हेर्नु त, त्यो कसले गरे त? त्यस कारणले नागरिकता सबभन्दा ठुलो कुरो। अब मैले एउटा कुरा के गर्छु भनेदेखि नागरिकता लिने, लिन त लिन्छ नि, लिन मान्छे लिँदैन, दिने को? नागरिकता दिने को? त्यति बेलाका सिफारिस गर्ने वडा अध्यक्ष को?
हो हो, आज थाहा पाउनु पऱ्यो।
गृहमन्त्री को? होइन, सिडिओ को?
हो,
तान यिनीहरूलाई पनि तान्ने बेला हो कि अब यहाँनिर हो चाहिँ एक चाहिँ यो चाहिँ हो नि त, दिने को त्यति बेला?
एक्ज्याक्टली
लिन त लिन्छ नि, लिँदैन?
हो, लिइहाल्छ नि।
लिन त लिन्छ, जसरी पनि लिन्छ, पैसा पेलेर लिन्छ होइन, साष्टाङ्ग दण्डवत गरेर लिन्छ, तर त्यहाँनिर लिने चाहिँ को भन्ने खालको कुरा आउँछ।
आउँछ हो।
र अर्को कुरो भन्छु, अर्को सुन्नु, जस्तो अहिले गृहमन्त्रीमाथि दोषारोपण थोपिरहेछ होइन, गृहमन्त्री कुनै दोष छैन।
खासमा को थुपिरहेछ?
र अर्को कुरा सुन्नुहोस् सुन्नु सुन्नु, अब म भन्छु, तपाईँले केही कुरा बुझ्नु भएको छ।
कसको दोष त? गगन थापाको दोष हो?
जब अपराधमा होइन, जहाँ अपराध हुन्छ, जहाँ गलत हुन्छ, जहाँ के हुन्छ, प्रहरीले त 24 घन्टा उसले आफ्नो काम गरेको हुन्छ। यहाँ गृहमन्त्री रवि लामिछाने भए पनि फरक परेन, गृहमन्त्री अर्को नारायण काजी भए पनि फरक परेन, गृहमन्त्री रामे श्यामे हर्के बिर्के जो भए पनि आपत्ति छैन। किनभनेदेखि जसले प्रहरी प्रशासन त आफ्नो काम गरिरहेको छ नि होइन, आफ्नो काम अपराधमा उसको अनुसन्धान भइरहेको हुन्छ होइन, उसले गर्ने काम गरिरहेको हुन्छ, उसलाई केही फरक पर्दैन। त्यस कारणले रवि लामिछानेमाथि जुन दोषारोपण लगाएर जुन ढङ्गले अहिले दलहरू उत्रिरहेका छन् एकदम गलत छ। तपाईँहरू
कस्ता दल हरि उदासी भन्नु
ए मादल बजाउने जतिखेर मन लाग्यो, जतिखेर जसको पैसा खायो, जसको भक्त भएर बस्यो, अन्धभक्त भएर मादल बजाउनेहरू यिनीहरू हुन्।
मादल हो, जतिखेर मन लाग्यो त्यतिखेर बजाउने
त्यस कारणले हिजोको दिनमा जुन ढङ्गले चाहिँ यिनीहरू चाहिँ एउटा कान्तिपुर मिडियाले चाहिँ सपोर्ट गरेकाहरू यिनीहरू कान्तिपुर मिडियामा चाहिँ जुन ढङ्गले चाहिँ एउटा चाहिँ यिनीहरूको डम्फु बजाउँथे, एउटा पार्टीगत रूपमा चाहिँ कान्तिपुर मिडियाले कहिल्यै जनताको सुख दुःखका कुराहरू छापेको देख्नु भएको तपाईँले? जहिले पनि राजनीतिक दलको डम्फु बजाउनु भएपछि अब यहाँनिर बुझ्नुहोस् न। त्यस कारणले यो अहिले चाहिँ गृहमन्त्री मुर्दाबाद भन्नुपर्ने जरुरी पनि छैन, गृहमन्त्रीलाई गाली गर्नुपर्ने जरुरी पनि छैन। अनि त्यसपछि गएर जुन अब अहिले चाहिँ यो जुन के अरे सबै राजनीतिक दलहरू लागिरहेछन्,
लागिरहेछन् हो,
राजनीतिक दलहरू लागिरहेछन् नि, त्यहाँ नै गलत छ। अब यही तालले जाने भनेदेखि भोलिका दिनमा एक भोट पनि आउँदैन। यो जुन आन्दोलनले यिनीहरूलाई नै सकाउने चाहिँ यिनीहरू आफै सकिन्छ, गलत हो।
है।
किनभने एउटा व्यक्ति अरे यार को अरे यार कैलाश सिरोहिया भने को? एउटा कान्तिपुर अब चाहिँ ग्रुपको अध्यक्ष, अरू केही छ अरू केही भनेपछि यिनलाई एउटा
त्यसो भए जाउँ न त कैलाश, जुन कैलाशजी चाहिँ अहिले चाहिँ जनकपुरमा हुनुहुन्छ होइन, तपाईँलाई थाहा छँदैछ। अहिले उहाँको स्वास्थ्य अवस्था चाहिँ हेर्दाखेरि चाहिँ खासमा नर्मलै रहेछ क्या, खासमा केही भएकै रहेनछ।
केही भएकै छैन त के हुन्छ हो?
तर यो नाटक चाहिँ बढी भएछ, के भन्नुहुन्छ?
यस्तो अब दुईवटा हो, जस्तो उहाँ चाहिँ स्वास्थ्य स्थितिको न्यु पारेर हरेक भिआइपीहरू एउटा जाबो कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष नै भिआइपी बन्दो रहेछ नि त यहाँ त। भनेपछि नेताहरू त छोडिदिनुहोस् त, आकाश
हेर्नु त हामी जस्ता मान्छेलाई कस्तो पर्यो, कस्तो हुन्छ होला भन्नुहोस् त?
भुइँ, हामी त भुइँ मान्छे, तपाईँ भुइँ मान्छे सुन्नुहोस्। भनेपछि अब यिनलाई भिआइपीहरूलाई जहिले के हुन्छ भने भिआइपीहरू तपाईँ हामी जेल बस्यो भने उपियाँ लाग्ने ठाउँमा चाहिँ उडुस लाग्ने ठाउँमा गएर कोचिनु पर्ने, यिनीहरू चाहिँ भने हस्पिटल भर्ना भइहाल्नु पर्ने।
कोचिनु पर्ने
अब हामी हस्पिटल हुनुपर्ने अवस्था पनि प्रहरीले त्यसलाई चाहिँ वास्ता गर्दैन, निगरानीमा राख्दैन।
राख्दैन,
भनेपछि यिनीहरू चाहिँ हस्पिटल भर्ना भइहाल्नु पर्ने कारण चाहिँ दुईवटा कारण छ।
के त कारण के?
एउटा आराम गर्नलाई हस्पिटलमा है, अर्को कुरो भनेको तपाईँको चाहिँ भिआइपीहरू भेट्न आउँछ नि त, त्यहाँ उसमा हिरासतमा भेट्न जान पाइएन, बाहिरबाट कुरा गर्ने हो भनेपछि पाइन्छ त दोहोरो कुरा गर्न।
ए पाइएन, पाइँदैन।
हस्पिटल भएपछि पाइयो नि हो। त्यस अर्थले चाहिँ यिनीहरू चाहिँ हस्पिटलमा भर्ना हुने कारण चाहिँ यो हो। त्यस कारणले आमामा हेर्नु यति बुझ्नु केही होइन।
त्यसो भए केही भएको छैन कैलाश,
यिनी यहाँ अब आधा इन्डिया नै कैलाश सिरोहिया। एउटा कुरा म भन्छु तपाईँलाई, अहिलेसम्म वंशजमा, नेपाली वंशजमा गलत अर्थ नलाओस् है, मैले त्यो जाति कुरा लिएको होइन, फेरि यो राख्नु होला तपाईँहरूले होइन। अहिलेसम्म नेपाली वंशजमा सिरोहिया भन्ने तपाईँले देख्नु भएको छ?
छैन।
भन्नुहोस् मलाई जब हो भनेपछि इन्डियाबाट आएको व्यक्तिलाई अहिले वंशजको आधारमा कुन ढङ्गले नागरिकता दियो, त्यो नागरिकता दिने सिफारिस दिने वडा अध्यक्ष होइन को, त्यसपछि सिडिओ को, त्यति बेला गृहमन्त्री को हो?
इन्डियाबाट आउनु भएको थाहा छ त हामीलाई, सबैले भनिराख्नु भएको छ। को
अहिले गृहमन्त्री रवि लामिछानेले भन्नु त
त्यसो भए उहाँलाई चाहिँ के गर्नु पर्यो अब चाहिँ त्यो ठाउँमा गइसकेर? के मुक्का दिने?
बङ्गारा फुसाउनु पर्यो, बङ्गारा फुसाउनु पर्यो, बङ्गारा फुसाउनु होइन होइन, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ गलत हुन्छ, हरि उदासको यो
फेरि बङ्गरा फुस्काउनु पर्यो? कति बङ्गरा फुस्काउने हो? धेरै पछाडि हामीले आज एक्कासी बङ्गरा फुस्काउने भन्ने कुरा सुनिरहेको छौँ। छोड्दैन, छोड्दैन।
मासुको होइन, फलामको छोड्दैन। हजुर, त्यस कारणले जहाँ गलत हुन्छ यो फलाम हो, हानौँ हानौँ हानौँ, साँच्ची हो, क्यामेरा डल्ला ल गरिहाल्यो, गर्छु।
ए फलाम हो तपाईँको हात कसरी हुन्छ? ल हानेर देखाउनुहोस् त, हानेर देखाउनुहोस्, है हान्नुहोस् न। ए होइन ठिक छ, केही भएन। भले पनि के भन्छ, कहिलेकाहीँ 10 केजी पनि गर्नुपर्छ।
किनभने नि होइन, हो कि भन्नुहोस् न, तपाईँले पनि आत्माले भन्छ नि यार, भन्छ भन्दैन। तपाईँ एउटा नागरिकता लिन जानु पऱ्यो भने हरेक यहाँ पेस गर्नुपर्छ।
हो
अझ त 25 वर्ष बाद उता जानुहोस् त नागरिकता लिन, आम्मामा, सर्टिफिकेट गराउनु पर्छ, 7 जना लगेर चाहिँ गर्नुपर्छ, त्यति पनि पर्छ हुँदैन।
एकदम
है भाइ, 25 वर्ष नागरिकता किन भयो? कहाँ हो तिम्रो घर?
हो।
ठुलो स्वरले बोल्नु पाइन्न, सुन्नु नेपालीले, विदेशीले नागरिकता लिन्छ नि।
हेर्नुहोस् त्यसरी विदेशी लिन्छन् है, गाह्रो भइरहेको छ तपाईँलाई,
ए बोल्यो, धेरै पछाडि बोल्यो, ठिक छ, ओके।
धेरै बोल्यो क्या है, एकदमै रिस उठ्छ।
अलिकति रिस उठ्छ नि त, किन रिस उठ्छ?
तर त्यो सुन्नु न, पहिला सरकारीबाट त प्राइभेटमा रिफर हुने है, पैसै पैसा रहेछ त माछा चाहिँ पावर सँगसँगै।
यस्तो छ कि उहाँलाई पैसा हुनुपर्ने, मैले भने उहाँ आधा इन्डिया हो, होइन, आधा इन्डिया, आधा कैलाश सिरोही भनेको आधा इन्डिया हो होइन।
आडा हिन्दी है
बरु त्यति बेला चाहिँ हाम्रो के के उहाँले हुनुहुन्थ्यो नि, त्यति बेलासम्म पनि यो कुरोहरू थिएन नि।
है,
जब कैलाश सिरोही आउनुभएको थियो, अब त्यहाँ मैले हेर्नुहोस्, अब कान्तिपुर मिडियामा अथवा टेलिभिजनमा कुनै दिन मैले डाइरेक्सन गरेको गाना प्रसारण गर्ने बेलामा सेन्सर लाग्यो कान्तिपुर टेलिभिजनमा, र त्यही गाना मैले पैसा तिरेर बजाएँ। बज्यो त, के हो त यो?
बज्यो, पैसाले बज्यो।
बज्यो, पैसाले बज्दो रहेछ गाना, सेन्सर पनि लाग्दो रहेछ त। अब
त्यसो भए चाहिँ कैलाश सिरियाले पनि त्यही काम गरे होइन त,
होइन, यो तपाईँ के हुन्छ, मैले सुनेको भित्रभित्रै होइन, किनभनेदेखि यहाँ त धेरै बार्गेनिङहरू हुन्छ नि त, ठुला ठुला कर्पोरेट मिडियाहरू। तपाईँ अहिले हामीले यो सुख दुःखका कुरा, राष्ट्रका कुरा, देशका कुरा, देशद्रोहीका कुरा, भ्रष्टाचारीका कुरा हामीले यहाँ गरिरहेछौँ।
गरिरहेको
अब हामीले युट्युबे हरि उदासले युट्युबमा इन्टरभ्यू दियो, युट्युबेहरू तिनीहरू भन्छ, यी कर्पोरेट मिडियाहरू होइन, राष्ट्रका प्रमुख अङ्गका मिडियाहरू होइन, यी मिडियाहरूले कहिले यी कुराहरू, सुख दुःखका कुराहरू, जनताको कुराहरू होइन, अथवा भ्रष्टाचारी दलाली कुरा ल्याउँछ यिनीहरू?
है। ल हेर्नुहोस्,
ल्याउँदैन। किन ल्याउँदैन भन्दा अङ्कुशित।
त्यसो भए अङ्कुशे भन्ने बित्तिकै हरि सर, शेरबहादुर देउवा र अहिले त आरजु राणाको बारेमा चाहिँ एकदमै के भइरहेछ खासमा यो राजनीति हेर्दाखेरि चाहिँ?
अब उहाँहरू मात्रै होइन, यहाँ चाहिँ के भयो भने चाहिँ जब सिरोहीको केस आइसके पछाडि कमिलोलाई मुताको पहिरो भन्छन् कि, जब कमिलो ताती गइरहेको छ त्यहाँ मुत दिनुहोस् के, आम्मामा सलबलाएर कहाँ कहाँ पुग्छन् पुग्छन्। अहिले यही भएको छ, पहिला सिरोहीलाई पक्रियो भनेको यहाँ मुता पहिरो गयो कि, आम्मामा सलबलाएर यता सलबलाएका छन्, उता सलबलाएका छन्, उता के गरेका छन्, ल अब सकियौँ हामी पनि सकिन्छौँ भने जस्तो के नै अरे माइबाप त यिनी पो रहेछ नि त,
मुद्दा पहिरो ल माइबाप होइन,
माइबाप रहेछ नि त कैलाश सिरोही। त्यस कारणले यो मात्र होइन, जो कुनै पनि राजनीतिक दलहरू एउटा पत्रिका, एउटा पत्रकारको एउटा चाहिँ के एउटा उसको अध्यक्ष, एउटा मिडिया ग्रुपको अध्यक्ष पर्दाखेरि यत्रो आतङ्कित हुन्छ भनेदेखि देशमा के के भइरहँदा हेर्नुहोस्, भ्रष्टाचार कति होला, दलालीहरू कति होला, तस्कर कति होला।
तर आरजु राणा त यहाँ पक्राउ गर्ने रे भन्ने कुरा भइरहेको छ। त्यो पक्राउ गर्नु राम्रो हो, स्वभाव हो,
अब सुन्नुहोस्, म एउटा कुरा के भन्छु भने यतिखेर सबभन्दा ठुलो कुरो गृहमन्त्री रवि लामिछानेसँग च्यालेन्ज छ, उनले च्यालेन्जिङ छ उनीसँग यतिखेर। किन भनेदेखि अब कैलाश सिरोही छुट्ने हो भनेदेखि गृहमन्त्रीको चारैतिरबाट के हुन्छ, विरोध हुन थाल्छ है एकदम, होइन।
विरोध हुन थाल्छ है। ए त्यसो भए आरजु राणालाई पक्राउ गर्नु भएन,
किन भनेदेखि अब होइन यहाँ त ठुला माछा र साना माछाको कुरा आउँछ नि, ठुला माछा रे साना माछा रे, ठुला माछाले साना माछालाई खान्छन्,
खर्लपै खाइदिन्छ।
खर्लप्पै निल्दिन्छ होइन। त्यस कारणले यी कुराहरू आइरहेछन्। त्यस कारणले मैले के भन्छु भनेदेखि भोलिका दिनमा अपराधी चाहे मै हुँ, मै गलत भए पनि मलाई पनि थुन्नु पऱ्यो कि, सुन्नु नि, म अब अहिले बोलिरहेको छु नि, म गलत भयो भने मलाई छोड्नुहुन्छ, थुन्नु भएन। त्यस कारणले जोसुकै अपराधी, चाहे माइबाप होस्, चाहे जोसुकै होस्, चाहे यहाँका चाहिँ ठुला मन्त्री हुन्, प्रधानमन्त्री हुन्, चाहिँ राष्ट्रपति हुन्, जोसुकै भए पनि गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो।
तपाईँले त आफैले भन्नु, तपाईँले पनि मनमा लागेको कुरा भनिदिनु। त्यति बेला तपाईँले त पक्राउ गरे हुन्थ्यो रे आरजु राणा भन्नुभयो,
मेरा मनका कुरा भन्दा गलत हो। अर्जुन मैले त्यत्रो लिइसकेको छु यार, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जो कोही भयो भने गलत भए त थुन्नुपर्छ भने भनिरहेको छु त।
हो त
त्यस कारणले यो त भन्नु नाम लिनै परेन त।
परेन है।
त्यस कारण यस अर्थमा त्यस कारणले यिनलाई यो अर्थमा चाहिँ बुझ्नुहोस् कि गलत कसैले पनि गर्नु भएन, यो देशका विरुद्ध होइन, यो चाहिँ राष्ट्रका विरुद्ध होइन, जो देशका विरुद्ध, राष्ट्रका विरुद्ध अथवा राष्ट्रलाई दोहन गर्ने, जसलाई दोहन गर्ने जो कोही हुन्छ त्यो राष्ट्रघाती हो, देशद्रोही हो, त्यस्ता व्यक्तिलाई छोड्नुहुन्न, कहीँ पनि छोड्नुहुन्न।
त्यसलाई छोड्नुहुन्न भन्ने तपाईँको मान्यता हो, छोड्नुहुन्न।
त्यस कारणले
के गर्नुपर्छ त हरि सर?
यी कुरा होइन। एक नम्बरमा हामीले आवाज दिइरहेको छौँ। आवाज के यो के हो त, यो बोले के हो त यो भने के सुन्नुभयो तपाईँले यार?
के दिनुभएको छ आवाज चाहिँ? यो पनि आवाज हो
आमामा, मैले बोले एक कुरोमा त काना खाने बुझिसके कोट्याउनुहोस्।
होइन त? हुन्छ होइन, यो आवाज चाहिँ हुन्न क्या सर?
यो आवाजले, यो आवाज हो, यो
साइलेन्स हुनुहोस् तपाईँ,
म साइलेन्समा त घोक्रे ठेक्राइहाल्छ नि, पेलिहाल्छ नि, खिचिहाल्छ नि होइन।
होइन अलिक स्वस्थ हुनुहोस् भने क्या, धेरै बढी हुनुभयो।
म कसरी, अरे यार मैले मुख छोडेको छैन होइन, मैले मुख छोडेको छ छैन।
हजुर छैन,
त्यस कारणले मैले किन यो आवाजमा 72 सालभन्दा ठुलो भूकम्प छ, हल्लिन्छ हल्लिन्छ भाइ पनि होइन।
त्यसो भए हल्लिन्छ। ए भूकम्प आएको छैन मलाई अहिले सुरुमा।
त्यसैले यो यस्तो खालको हो कि भूकम्प आउने आवाज हो। यो भूकम्प कहाँसम्म पुग्छ? सदनसम्म पुग्छ होइन, यिनीहरूको कान कानमा पुग्छ, ठोकिन्छ, निन्दा लाग्दैन। हरिदासी बोल्न छोडेको थियो, बोल्न आएछ यार, अब चाहिँ डर लाग्यो भन्ने यिनीहरूका मुटु थर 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 कामेर कसैले त हार्ट एट्याक पनि हुन्छ होला है।
है मर्नु सक्छन् त्यसो भए?
त्यस कारणले यो है हो, यो बिरामी पनि हुन्छ।
सक्छन् भन्नुहोस्, सक्छन्?
हजुर हजुर, मर्ने होइन, हार्ट एट्याक हुनसक्छ होइन।
मर्न सक्छन्? मर्न पनि सक्छन्? हार्ट एट्याक गरेर मर्न पनि सक्छन् नि।
अब त्यो त के के हो उनीहरू चाहिँ जान्लान् होइन। फेरि मलाई फेरि दुरुसार मुद्दा हाल्न, हरिदासीको भाषण सुन्दा अथवा कुरा सुन्दा फलानु मऱ्यो भन्दा फेरि यहाँ होइन। त्यस कारणले के,
त्यसो भए तपाईँ शेरबहादुरको फ्यान हो?
म कसैको पनि फ्यान होइन, म हरिदासीको फ्यान।
होइन पहिले त हु भन्नुहुन्थ्यो
कसले भने त हावा गफ्न दिन्न यार, खालि हावा, हावा त खालि पत्रकार, त्यही भएर हावा भन्छ पत्रकारलाई कि होइन।
होइन? ए हो किन भन्नुहोस् आज किन पार्दिनुहोस् कि सर?
हावा किन भने, हावा किन भने म कसैको फ्यान होइन, म हरिदासीको फ्यान, ओन्ली हरिदासीको फ्यान।
ओन्ली
अब बरु मेरो आफ्नै वाइफ सविता भट्टराईको फ्यान हुन्छ होइन, किनभने ऊ राम्रो अभिनय गर्न थाल्छ। आजभोलि हेर्नु त टुल्की भनेर चिने कि टुल्की भनेपछि लट्टे दाइमा म मेरोभन्दा बढी फ्यानहरू छ उसको होइन।
ए तँलाई चाहिएन त्यसो भए।
त्यसो हो, म बरु मेरो आफ्नै श्रीमतीको फ्यान, म आफ्नै फ्यान, म अर्का फ्यान किन हुने?
सर तपाईँ नखेल्नुहोस्, सर तपाईँ नखेल्नुहोस्, अब तपाईँ नखेल्नुहोस्।
हजुर, अब म बिस्तारै ब्याक जान्छु।
ठिकै छ सर।
हजुर
अब यति राम्रो कुराकानी गरिसकेपछि होइन, अब अन्तिममा छौँ हरि सर होइन, अन्तिममा जाँदा जाँदै अब एउटा गीत सुनाएर तपाईँ जानुपर्छ, के भन्नुहुन्छ?
हजुर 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 हो, हुन्छ, ओके।
सुनाउनुहुन्छ कि त्यो फेरि पनि फिल्मी के गीत गाउनुहुन्छ कि अरू गाउनुहुन्छ?
जुन गीत गाए पनि भन्ने होइन, तपाईँ खालि उदित नारायण भन्नुहुन्छ होइन, तपाईँ खालि होइन
हवस् हुन्छ। होइन होइन अरू गाउँदा पनि भयो भयो,
अरू गाउँदा पनि भयो होइन, मेरो आफ्नै गीत गाउनु पनि सक्छु होइन।
म चाहिँ हुनु पऱ्यो है।
बाफ रे, हरिहाल गाउनु पनि नराम्रो भन्दा नि क्या
ए होइन त्यस्तो भन्नु खोजेको होइन, राम्रो चाहिँ गाउनु भनेको।
राम्रो होइन।
हस् सुरु गर्नु।
लट्टे दाइ गाउनु त होइन, काट्छ त्यो लट्टे दाइ चाहिँ मेरो आफ्नै चाहिँ सङ, लिरिक्स पनि मेरो आफ्नै, म्युजिक पनि मेरो आफ्नै होइन।
हजुर
अनि त्यसपछि गएर गाउनु पनि अब म आफैले गाएको छु। अलिकति हो भएछ
हस् हजुर, तपाईँलाई अलिक घाँटी दुखिरहेको छ नि त, पानी खानुहुन्छ?
है, पानी ल्याए भए खानु, पानी ल्याए भए खानु, पानी ल्याए भए खानु त होइन।
पानी खानुहुन्छ? होइन साथी पानी छैन त्यहाँ? पानी छैन सर? छैन सर, माथिबाट आएपछि मात्रै खाने सर।
मिडियाहरू कमान मात्रै गर्छु, खर्च गर्नु भन्ने सुनेको छु, भइहाल्नु त होइन। मैले सुनेको होइन, होइन गाउँछु नि म लास्ट।
हस् सर, समय सम्मान तपाईँ ए गाउने हो?
ए कस्तो बाटो लट्टे दाइको प्रमोसन गर्नु ला भनेर होला नि होइन।
होइन गाउनुहोस्, यो मैले गाउनु नदिएको चाहिँ होइन फेरि।
कहिले झरी कहिले बादल कहिले चैते हुरी, सधैँभरि मानो मुठी कहिले फल्ने मुरी, कहिले हुरी कहिले बतास कहिले चैते हुरी, सधैँभरि मानो मुठी मुरी, हिउँ बर्खा डुलिरहने गर्दै लडी बुढी, जहान बच्चा पाल्नु पर्ने यो दुखीको भुँडी, लट्टे दाई लट्टे दाई लट्टे दाई हो लट्टे दाई। यो नकाट्नु नि फेरि, लट्टेको प्रमोसन गऱ्यो भने काट्नु हेर्छु म भिडियो है, नकाट्नु नि फेरि।
हो हस् राख्छु हामीले sir. Sir thank you so much sir.
हस् हस्, एक धेरै पछाडि भेट भयो तपाईँहरू सम्पूर्ण दर्शकलाई।
हजुर
अब यसै गरी हरिदासी सेलाउने छैन, आउने छ भन्दै बिदा हुन्छु। हस्, नमस्ते, thank you so much.
हस्, thank you so much sir, thank you, thank you.
हस्, नमस्ते।